जानकी बुढाथोकीको घर यो यस्तो छ, तर पनि बसाइ यस्तो अवस्थाहरू देखाएँ। साथ सहयोगको लागि आर्थिक सहयोग अथवा के सहयोग गर्न चाहनुहुन्छ सम्पूर्णले सम्पर्क गर्नुहोला भन्न चाहन्छु। यो दार्चुला दुमलिङ ब्यास 2 दुमलिङ तल्लो दुमलिङमा रहेको छ यो बसाइ बस्ती।
कुनै पार्टीले हेरेको छैन अहिलेसम्म, कुनै पार्टीले हेरेको छैन,
केही पार्टीले नहेरेर
कुनै पार्टीले?
कुनै पार्टीले हेरेको छैन अहिलेसम्म। आउँछन् भोटको टाइममा आउँछन्, बनाइदिन्छु तिम्रो घर बनाइदिन्छु, चादर दिन्छु, हामी सहयोग गर्छु भन्छन्, तर कसैले गरेको छैन अहिलेसम्म त। यति साल भइसक्यो, छोराछोरी सानो हुँदै मेरो बुढा बित्नु भयो। अहिलेसम्म यति दुःख गरेर काम गरेर राति पारी गएर कसैको सिमेन्ट बोकेर कसैको कुल्ली गएर लोग्नेले गर्ने काम गरेर लोग्नेहरूसँग मिलेर भारी भारी काम गरेर अहिलेसम्म कमाएर पालिरहेको छु।
छोराछोरीलाई।
हजुर, त्यस्तै छ सर जिन्दगी।
हुन्छ हुन्छ, हस् हस् हस्।
ल, सम्पूर्णमा नमस्कार। आज हामी दार्चुलाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 को दुमलिङ, यसलाई चाहिँ यो क्षेत्रलाई चाहिँ विशेष गरी तल्लो दुमलिङ भनेर पनि चिनिन्छ होइन। यहाँ छौँ हामी। यही क्षेत्रमा आएर बसेको श्रमदान अभियान चलिरहेको लगभग 2 हप्ताभन्दा बढी भइसकेको छ माथिल्लो काठा दुमलिङ खोलामा।
हो,
र आज चाहिँ हामी अलिक फरक एउटा कार्यक्रम लिएर आएका छौँ र यो चाहिँ एकदमै मानवीयताको सहयोगको भनौँ कार्यक्रम रहेको छ। र यो सहयोगको लागि चाहिँ हाम्रो एडमिन प्रमुख हुनुहुन्छ, अहिले यो झोलुङ्गे पुल निर्माण श्रम अभियानको सरोज सर हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु, परिचय गर्न चाहन्छु। त्यसै गरी वार्ड नम्बर 2 को वडा सदस्य हुनुहुन्छ जनप्रतिनिधि नरेन्द्र सिंह धामी हुनुहुन्छ, उहाँ पनि आउनु भएको छ। उहाँ पनि आज श्रमदानकै लागि आउनुभएको र यो कार्यक्रमको लागि हामीले फेरि बिचैमा उहाँलाई रोकेर यहाँ ल्याएको छौँ। र यो चाहिँ सहयोग कार्यक्रम रहेको छ र यो सहयोग कार्यक्रम चाहिँ दुईजना व्यक्तित्वलाई रहेको छ। एकजना मछली बुढाथोकी उहाँ हुनुहुन्छ, तपाईँहरूले योभन्दा अगाडि पनि हेरिसक्नु भएको छ, उहाँलाई सहयोग गरेको थियौँ हामीले। र अर्को एकजना हुनुहुन्छ जानकी बुढाथोकी, उहाँ हुनुहुन्छ, उहाँको श्रीमान होइन हजुर, तुइनबाट अब ज्यान गुमाउनु भएको एउटा दुःखद घटना भएको छ। यो तल्लो दुमलिङमा धेरैजनाको ज्यान गएको छ तुइनबाट, त्यसमध्ये एकजना पीडित परिवार र उहाँलाई पनि सहयोग आएको छ। र पहिलो सहयोग चाहिँ उहाँको चाहिँ फेरि मछली बुढाथोकीको चाहिँ अब एकदमै नजिकको आफन्तहरू अभिभावकहरू हुनुहुन्न, अलिक टाढाको भनौँ, अलिक परको साइनो हुनुहुन्छ र उहाँको एकजना यहाँ नातिनी बुहारी हुनुहुन्छ उहाँनिर होइन।
उहाँको आफन्त कोही नभएको भनौँ।
र उहाँको चाहिँ अलिकति भनौँ शारीरिक रूपमा पनि स्वास्थ्य पनि अलिक कमजोर भएको हुनाले उहाँ धेरै बेर उभिन पनि सक्नुहुन्न, खाना खाना चियाहरू पानी पिउन पनि गाह्रो छ, नागरिकता विहीन छ। त्यसले गर्दाखेरि उहाँको बारेमा यहाँबाट भिडियोहरू गइसके पछाडि र थाहा पाएर विभिन्न सहयोगी दाताहरूले सहयोग पठाउनु भएको छ। र सुरुमा मछली बुढाथोकीको सहयोगी दाताहरूको म नाम भन्न चाहन्छु र उहाँको लागि चाहिँ सहयोग चाहिँ हाम्रो सरोज राई सरको माध्यमबाट आएको हो। उहाँले नै यो कार्यक्रमको लागि चाहिँ यो म्यानेज गर्नुभएको छ। र सहयोगी दाताहरूको नाम म भन्न चाहन्छु, सबैजना ललितपुरबाट होइन सर।
हो,
भला काजी हुनुहुन्छ, उहाँले 2000 दिनुभएको छ। सबिना राईले 1000, दिपेन्द्र डङ्गोलले 1000, सनम थापाले 1000, चिरायु खालिङले 1000, मणिकुमार राईले 1000, मन बहादुर राईले 500, मणिकुमार थेगिमले 1000 र गीता राईले 1000 गरेर जम्मा 9500 रुपियाँ सहयोग आएको छ। यो सहयोग हस्तान्तरण गरिदिनु हुनको लागि सरोज राई सर मार्फतबाट म आग्रह गर्न चाहन्छु, तपाईँले नै गरिदिनु हुने।
हाम्रो गरिदिन्छु।
ल, एकदम राम्रो, तपाईँले पनि बोल्नुहुन्छ, उहाँले पनि बोल्नुहुन्छ।
ए है,
आजको अतिथि भनौँ होइन, हाम्रो जनप्रतिनिधि नरेन्द्र सिंह धामीज्यूबाट चाहिँ मछली बुढाथोकीलाई यो आर्थिक सहयोग हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्छु। दुवैजनाले मिलेर गरिदिनु होला है त।
ल हस्, ल तपाईँले दिँदा भइगयो।
ताली बजाउने, ताली। बस्नुहोस्, तपाईँ बस्नुहोस्, अब बस्नु बस्नु।
बस।
र विशेष अब उहाँ जनप्रतिनिधि जो हुनुहुन्छ, उहाँ अहिलेसम्म नागरिकता विहीन भएको हुनाले उहाँले अब पाउनुपर्ने विभिन्न जुन राज्यबाट पाउनुपर्ने सुविधाहरू राज्यले दिएको होइन, अब वृद्ध भत्ता पाउनुपर्ने होला अथवा एकल महिलाको भत्ता पाउनुपर्ने होला होइन, ती कुराहरूबाट उहाँ वञ्चित हुनुहुन्छ। यसको लागि नागरिकताको पहलको लागि पनि हामी अनुरोध पनि गर्दछौँ, पक्कै पनि उहाँहरूले पहल गर्नु नै हुनेछ। र यस पछाडि अर्को एउटा सहयोग रहेको छ जानकी बुढाथोकी उहाँलाई यो सहयोग पठाउनु हुने सरिता राई काठमाडौँबाट उहाँको ठेगाना र हाल चाहिँ उहाँ युकेमा हुनुहुन्छ। र यो चाहिँ हाम्रो खुवालुङ अनलाइन मिडियाको मित्र चन्द्र बान्तवाज्यूको मार्फतबाट आएको हो र यो पनि नगद हस्तान्तरण गरिदिनु हुनको लागि उहाँलाई कि तपाईँले दुवैजना हाम्रो नरेन्द्र सिंह धामीज्यू र हाम्रो सरोज राईज्यूबाट नगद 5000 रहेको छ, उहाँलाई हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
हुन्छ, दुईजना गरिदिनु नि त, कति हजार ल।
अब हजुर
धन्यवाद छ। मलाई यो सहयोग दिने अरूलाई म धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो पीडा बुझेर दिनुभएका छन्, मेरो लागि पनि छ भगवान् जस्तै हुनुहुन्छ। त्यति बोल्न त आउँदैन मलाई नेपाली, तर पनि हाम्रो पीडा बुझेर, हामी यहाँको गरिब जनताहरूको पीडा बुझेर, एकल महिलाको पीडा बुझेर, विधवाहरूको पीडा बुझेर हामीलाई यति सहयोग दिनुभएको छ। म धेरै धेरै उनीहरूलाई धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई।
ए हजुर, यो घटना अलिकति अब जोडौँ न है, कहिले भएको थियो जो हजुरको श्रीमान तुइनबाट खस्नु भएको थियो नि, कति साल अगाडिको यो?
हजुर, यो चाहिँ 10-15 साल अगाडि।
निकै अगाडि हो।
हजुर, अहिलेसम्म त कसैले सहयोग दिएको थिएन।
अहिले हजुर।
मेरो राहत पाने कागजहरू पनि पालिकामा पुगेर पनि कसैले मतलब नराखेर कुडादानमा फालिदिएर कसैले पनि अहिलेसम्म सहयोग दिएन। हजुरहरूले आएर मेरो कुरा बुझेर, मेरो पीडा बुझेर हजुरहरूले सहयोग दिनुभएको छ। यो चाहिँ म धेरै खुसी छु। के भन्नु धेरै।
परिवारमा अरू को को हुनुहुन्छ तपाईँकोमा अहिले?
मेरो चाहिँ 3 छोरा 3 छोरी छन्।
हजुर।
त्यस्तै अरूको लेबरी काम गरेर कहाँ कहाँ गएर पाल्ने नै म एक्लै हुँ। छोराहरू छोरीहरू सानै छन्। अर्काको काम गरेर अहिलेसम्म सानो छोराछोरीहरू कसको दोकानमा काम गरेर, कसको जुठा भाँडा धोएर छोराहरू पढाएका छन्। घर पनि त्यस्तै छ, घर छैन, खालि एउटा दाउरा उभ्याएर खालि त्यस्तै बनाएर बसिरहेको छु अहिलेसम्म। कुनै सरकारले हेरेको छैन मलाई, न गाउँपालिकाले हेरेको छ, न वडा अध्यक्षहरूले सहयोग दिएको छ, न सरकारले हेरेको छ। त्यस्तो कति भनिसक्यो म अगाडि गएर मलाई टिन दिनु, मेरो घरको अवस्था यस्तो छ, सुकुम्बासीमा छु म भनेर कति भन्यो, कसैले सहयोग दिएको छैन अहिलेसम्म, कसैले हेरेको छैन। त्यस्तै झोपडीमा बसेर दिन काटिरहेको छु अहिलेसम्म, धेरै पीडितमा छु।
हजुर, हुन्छ। साँच्चै नै अब उहाँहरूको पीडा अथाह छ होइन, यो अथाह पीडा वर्षौँदेखि भोगेको पीडा हामीले अब महसुस थोरै दिनमा आएर हामीले धेरै कुराहरू हामीले पनि महसुस गरेका छौँ होइन। हुन्छ दिदी, धन्यवाद हजुर रहनु होला। र अब यही अब सहयोग हस्तान्तरण कार्यक्रमलाई थोरै आफ्नो कुरा राखिदिनु हुनको लागि जुन माध्यम बनेर आउनुभएको थियो हाम्रो सरोज सरलाई केही कुराहरू राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
अब यतिखेर सम्पूर्णलाई नमस्कार। म सरोज राई, अहिले यहाँ चाहिँ झोलुङ्गे पुलको निर्माणको एडमिन इन्चार्ज भएर काम गरिरहेको छु। भनिसकेपछि मछली बुढाथोकी भनेर चाहिँ भर्खरै नाम थाहा भयो, सानो आमा भनेर भन्थे।
हजुर। ए हजुर।
सानो आमा भएरै चन्दा पनि उठिरहेको छ। त्यो कारणले गर्दाखेरि एकजना जुन मेरो एउटा मेसेजमा आएको छ, उहाँलाई चाहिँ नागरिकता सकेसम्म बनाइदिनको लागि तपाईँहरूले पहल गर्नु। यदि पहल गर्नु भएन भने कसको घरमा बस्दैछ, कहाँ बस्दैछ भन्ने कुरा डिटेल माग्नु भएको छ। र उहाँले थोरै बहुत होइन जग्गा भए पनि, जग्गा भयो भने बस्ने बास बनाउन सकिन्छ कि भन्ने भएको थियो। मैले त्यो बस्न चाहिँ उहाँ बसेर एक्लै पकाएर खान सक्नुहुन्न, त्यो बसेर खान नसक्ने अवस्था भएको कारणले गर्दाखेरि नागरिकता नबन्जेलसम्म केही रात गर्छु भन्ने एकजना आउनुभएको छ। उहाँलाई पनि हामी धन्यवाद चढाउँछौँ र तत्कालीन म भोलि डिटेल टिप्छु उहाँको। र जतिजनाले यहाँ नाम पढिसक्नु भएको छ उहाँहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। सहयोग गरेर सहयोग गर्नुभएकोमा विशेष धन्यवाद दिनु छ। यहाँ लगभग लगभग 9जनाले सहयोग गर्नुभएको छ र बाँकी दिनमा पनि उहाँहरू आमाहरू जस्तोलाई, उहाँ बहिनीहरू जस्तोलाई चाहिँ सहयोग गरिदिन र गरिरहनलाई पनि म हार्दिक अनुरोध गर्दै अब यो आउने दिनहरूमा हामी थोरै दिनमा उहाँहरूको पीडा त कैयौँ छ, तर हामीले पनि महसुस चाहिँ गरेको छौँ, पीडा धेरै ठुलो छ भन्ने कुरो मैले पनि महसुस गरिसकेको छु। त्यो कारणले गर्दाखेरि हामी जस्तो ठाउँ जुन ठाउँमा भए पनि हजुरहरूलाई पनि हामी सहयोग गर्ने बाचाको साथ सहयोग आउने सहयोगहरू पनि तपाईँहरूलाई प्रदान गर्दै अगाडि बढ्नेछौँ भन्ने मेरो भनाइ राख्दै म एकैछिन बिदा हुन चाहेँ।
हुन्छ,
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद सरोज सर। पक्कै पनि अब उहाँहरूको पीडाको अन्त्य तब हुन्छ होइन, त्यो जुन नियति उहाँले भोगिराख्नु भएको छ त्यसको अन्त्य जब हुन्छ, जब तब हुन्छ जब यहाँ महाकाली नदीमा पनि झोलुङ्गे पुल बन्छ।
हो।
त्यसको प्रक्रियाको लागि पनि पक्कै पनि माननीय श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूले आवाज उठाइ नै राख्नु भएको छ। अन्य अब नेपाल सरकारले पनि त्यो विषयमा गम्भीरतापूर्वक पहल लिनेछ, पहल कदमी गर्नेछ भन्ने आशा पनि हामी गर्दछौँ। र अब यो अन्तिममा यहाँका जनप्रतिनिधि हुनुहुन्छ, अघि जानकी ज्यूले भन्नुभयो जस्तै अब उहाँको पनि केही जवाफहरू पनि तपाईँसँग खोज्नु भएको छ उहाँले, त्यो सँगै आफ्नो कुराहरू राखिदिनु हुनुको लागि म नरेन्द्र सिंह धामीज्यूलाई आग्रह गर्दछु।
हजुरलाई धन्यवाद है। यहाँ उपस्थित सम्पूर्ण धन्यवाद। र तपाईँ अलि टाढाबाट आएर यहाँ सहयोगको लागि चाहिँ हात फैलाउनु हुने सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु है। अब मैले जनप्रतिनिधि भएको जब सङ्घीयता आइसकेपछि 2074 सालमा म जनप्रतिनिधि भयो वडा सदस्यको रूपमा होइन। त्यसरी मैले 10 वर्षको यो कार्यकाल बिताउँदै गर्दा यहाँको भौगोलिक विकटतादेखि लिएर यहाँका आमा बुवाको समस्याहरूदेखि लिएर दाजुभाइका समस्याहरूदेखि लिएर धेरै समस्याहरू हामीले निहाल्दै हेर्दै गरेका छौँ होइन। अब चाहेर पनि वडा सदस्य भनेको तपाईँ राजनीतिक दलको राजनीतिक तौरको सबभन्दा तल्लो दर्जा भनेको वडा सदस्य हो कि। वडा सदस्यले हामीले गर्ने भनेको सिफारिस मात्रै गरिदिने, हामीले यिनका पीडाहरूलाई हामीले माथिसम्म चाहिँ आवाज उठाइदिने मात्रै होइन। अनि हामीले त्यहाँ उठाइदिइसकेपछि होइन सम्बन्धित निकायले यहाँको सुनाइ गर्छ गर्दैन भन्ने मात्र हो कि। अनि धेरैचोटि कराएँ होइन, अघि पनि जानकीज्यूले पनि भन्नुभयो होइन, यस्ता यस्ता निवेदन दियो होइन, कहाँ कुरा दानमा फाल्यो यताउति भनेर होइन। त्यस्ता दुःखहरू छन् कि यहाँ कुनै कुनै चिजहरू यो पोलिटिक्सभित्र पनि छिरेको छ कि राजनीतिभित्र के, यसले गर्दा चाहिँ अलिकति समस्या भएको विषय छ। अब मैले आफैले नाङ्गो आँखाले मेरै वडाको होइन यस्ता यस्ता तपाईँका पीडित आइमाईहरू, पीडित दाइ भाइ भाउजूहरू होइन हरू छन् होइन, त्यो पनि मैले देख्दा देख्दै पनि नगर्न सक्नुको कारण भनेको के हो भने सम्बन्धित निकायले हाम्रो कुराहरूलाई चाहिँ व्यवस्था गरेको अवस्थाले गर्दा चाहिँ आज यस्तो समस्या भएको हो कि। जसरी मानौँ हामीले वडाबाट होइन कतिपय यहाँ ज्यान गुमाउनु भएका दाजुभाइहरू छन् होइन, दिदीबहिनीहरू दियो भने तिनीहरूको राहतको लागि भनेर 25-30 हजार रुपियाँ छुट्यायौँ होइन। त्यसरी नै कुनै धेरै घरमा चाहिँ समस्या परिराखेको छ भने त्यस्तो अवस्था पनि अब हाम्रो वडाबाट या पालिकाबाट भयो भने 20-25 हजार रुपियाँ हामी छुट्याएर उनीहरूलाई दिने गर्दछौँ कि। तर समस्या कहाँ रहिदियो भने तपाईँको पालिकाबाट के, हामीले जसरी यहाँबाट पठाइदियो भने होइन राजनीतिक हिसाबबाट होइन त्यस्तो हुन्न नि त। पब्लिक भनेको पब्लिक हो कि। हामी एउटा चुनावमा उठ्छौँ, चुनाव उठ्ने बेला विभिन्न दलबाट उठ्छौँ होइन। जब चुनावबाट जितिसकेपछि राज्यको जुन काम गर्ने स्तरमा पुग्छौँ त्यो बेला हामी भनेर बुझ्नुपर्छ उनीहरूलाई कि यस्तो समस्या रहिआएको छ होइन। त्यसैले म यो तपाईँ यहाँ आउनुभएको छ होइन, तपाईँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र पछिका समयहरूमा यसरी नै कुनै पनि समस्यामा परेका दिदी दाजुभाइ होइन आमाबुवाहरूको समस्यालाई कुनै राजनीतिक तौरबाट नहेरिदिकन होइन, एउटा हामी नेपाली हो, हामी नेपालीपन हुनुपर्छ, नेपालीले सहयोग गर्नुपर्छ भन्ने सोचौँ भन्ने म आशामा छु, आशावादी छु र गरिदिउँ भन्ने म उनीहरूलाई अझै पनि अनुरोध आग्रह गर्दै। हजुर, उनको विषयमा यस्तो छ होइन, उनीहरूको चाहिँ न आमा भएको न बाउ भएको होइन, उनीहरूको इतिहासको कुरा गर्ने भने त्यस्तो खासै हामीले भेटाउन सकेन होइन।
मछलीको विषयमा पनि
भनिसकेपछि फेरि हामीले उहाँको लागि चाहिँ वडाबाट हामीले सिफारिस चाहिँ हामीले पालिकातिर दियौँ होइन, नागरिकता लागि होइन।
नागरिकताको। हजुर।
अब पालिकाले के भनिदियो भने हामीलाई अभिलेख चाहिन्छ भन्यो होइन। अभिलेख चाहिँ अलिकति नभेटाउन सकिने स्थिति भइदियो, किनकि उनको बाउको नागरिकता पनि छैन, आमाको पनि छैन होइन, बाजेको पनि छैन होइन।
ए ओहो,
त्यस्तो हुँदा होइन उहाँ चाहिँ एक्लै नारी के, एक्लो त्यसो केही थिएन क्या, त्यस्तो केही थिएन।
उहाँको दाजुभाइको पनि केही थिएन नागरिकता? ओहो,
त्यही भएर हामीलाई अलिकति गाह्रो पऱ्यो क्या।
ए हो,
अब नेपाली हो है, नेपाली हो भनेपछि बिना नागरिकता होइन कुनै नेपाली हुन सक्दैन क्या।
त्यही त हो,
नेपालमा जन्म भएर नेपालमा त्यति बुढी आमा हुनुभएको छन् होइन, तर उनको त्यस्तो अभिलेख नभए पनि होइन, अब नेपाली हो भनिसकेपछि वडाले प्रमाणित गरिदिइसकेपछि उहाँले पनि स्वीकार्नुपर्छ भन्ने मेरो धारणा आइरहेको छ क्या।
हो, हो, हजुर,
त्यसैले चाहिँ अबको दिनमा चाहिँ यस्ता यस्ता नेपालीहरू जहाँ कि एउटा टोरो बालबालिका हुन्छ, उसले आमा बाबुलाई पनि चिनेको हुँदैन होइन, धेरै ठाउँमा भएको छ यसरी होइन। त्यस्तो अवस्थामा चाहिँ यस्तो अब नेपाली हो भनेर चाहिँ कुनै कसैको यहाँको टोलको मान्छेले भनिदियो भने होइन, त्यो नै आधार मानेर चाहिँ उसको नागरिकता उपलब्ध होस् भन्ने म चाहन्छु कि उहाँलाई पनि त्यो भन्न चाहन्छु।
हो। र त्यसको लागि हजुरहरूले पहल गर्नुहुन्छ कि हुन्न?
एकदम हामी पहल गर्छौँ।
एकदम
मैले भनेको छु नि, अब यहाँबाट गएको 3-4 दिनभित्रै म यस्तो यिनको बारेमा म मेसेज गर्छु होइन, अनि तुरन्तै चाहिँ यसको लागि हामी पहल गर्छौँ।
हजुर।
फेरि यो चाहिँ अबको नयाँ सरकारले क्या कुन नीति लिएर आउँछ क्या यस्ता हो कानुन यस्तो यस्तो चिजमा है कानुन पनि संशोधन गर्नु पर्ला नि त होइन।
कानुनमै संशोधन गर्नुपर्ने हो कि उहाँ जस्तो मान्छेहरूको लागि?
कानुन संशोधन नगरिकनै हुन्छ या हुँदैन भन्ने विषयमा चाहिँ हामीले अलिकति बुझ्नुपर्ने कुरा हुन्छ। यसका लागि चाहिँ हामी।
भर्खरै मात्र हामीले आर्थिक सहयोग 5000 दिएका थियौँ जानकी बुढाथोकीलाई।
अब मर्ने त कसरी मर्ने, बाँच्ने त कसरी बाँच्ने, बुढा भइदियो भने अहिलेसम्म।
घरको अवस्था यस्तो रहेको छ।
एउटा बुढाको सहारा हुने, कमाउने चमाउने, महिलाले के गर्ने, कहिले त दिक् लाग्छ, छोराछोरीले पढाउने हो कि उनीहरूको पेट पाल्ने हो कि
यो घर यति सानो छ, यो जग्गा पनि अर्काको, आफ्नो श्रीमान पनि नभएको एकल महिला हुनुहुन्छ।
यस्तै छ।
एउटै मात्रै कोठा छ, यो जग्गा पनि अर्काको, यसमा बाँचिराख्नु भएको छ, बसिराख्नु भएको छ।
ल, हामी अब सुरु ल, सकेसम्म हाम्रो तर्फबाट गर्न सकेसम्म सहयोगहरू गरौँ है। उहाँ चाहिँ को हो?
सम्पूर्णले आर्थिक
यो आमाको जग्गा हो, यो जमिन यो आमाले दिएको मलाई जमिन।
ए
हजुर, आमाको जमिन यो आमाले दिनुभएको छ मलाई।
सहयोग गर्नुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। यो दार्चुलाको
उहाँ, ए
खाइल।
तल्लो दुमलिङमा हो यो।
उहाँ आमाले दिनुभएको जग्गा यो।
हजुर, यो आमाले दिएको मलाई जग्गा।
उहाँ कोही आफन्त हो कि के?
हजुर, म उनको नातिनी हो।
नातिनी। ए
अनि आमाको छोरा चाहिँ विदेश जानुभएको छ, वीरेन्द्र बुढाथोकी।
उनीको केही नभए भेटी बा
हजुर।
हो नि, ल ल
जग्गा नै जमिन नै अब घर नै आउँछ। आमा यो नानु जग्गा दे, घर बनाउनु नानी नानु यो झोपडी झपडा बनाउनु भनेर
उनी दक्सु ल
यति जग्गा दियो यति।
ए
यहाँ यो खालि यो निको मकान बनाया छैन, यो खाली झोपडी झपडा छ।
यस्तै दिएको छ।
झोपडी छ। ल हुन्छ। बोजूको नाम चाहिँ के हो?
पत्ती
पत्ती बुढाथोकी।
ल
हाम्रो तसै छ छोरा, यो यसो झोपडी छ यो।
हजुर। ए ल हुन्छ आमा, धेरै राम्रो
केही
राने
काम गर्नुभएको छ।
छोरा विदेश छ, दोबे नदोबे
नेट चलाती राने
अँ,
खर्च पर्चा नपटा।
आइको रानन लेन्टर यिनीहरूले लदना नाइको रानन लोक्ता
हामी बड्डी एक्लै बड्डी छौँ घरमा,
ए
थियाइको सौसी नौसी
केही गरी नसकौँ बा,
हजुर।
लेन्टर जा आइको जा।
केही गरी नसकौँ। कन्न दुखन्छ, यिनी दुखन्छ, काम गरी नसकौँ। छोरा विदेश छ, केही खर्च पानी नदे, केही नदे,
एउटै छोरा छ, छोरा विदेश छ।
ए
औरी न देरी नदे। हामी बुढिया आदमीले क्या गर्नु? आमाले बा।
नाममा के छैन। यो जमिन चाहिँ तल यो आमाले अहिले यहाँ बुढी आमा हुनुहुन्छ, उहाँको छोरा विदेश छ।
ए हजुर।
यो आमाले दिएर यहाँ यस्तै बनाएको छु यो। अब यो हजुर यस्तो भान्सा छ, यस्तो घर छ, हामी सबै परिवार छ, 3 छोरा 3 छोरी छन्, छोरा बुहारी छन्, एउटै घरमा सुत्छौँ हामी सँगै।
यो घर तपाईँको?
ए कतिवटा कति कोठा छ?
यस्तो बाध्यता छ। एउटै कोठा हो सर, एउटै हो,
ए जानकी बुढाथोकीको घर।
एउटै हो। यस्तो अवस्था छ हाम्रो। कति कति भन्छु म आफ्नो मान्छेहरूलाई, कति भन्छु यस्तो छ मेरो घरको अवस्था चाहिँ यस्तो छ, कति भन्छु।
हजुर।
खै यो टिन पनि मान्छेहरूले यस्तै मागेर, चादरहरू पनि मान्छेहरूले मागेर अनि छोएको हो। कसले एउटा दिएर, कसले दुईवटा दिएर, माथि गाउँदेखि मागेर यस्तै गरेर अनि छोएको छ।
ए हजुर।
यस्तो घर छ यो, कहिले कुहिन्छ कहिले ढलिन्छ, अब एउटै हो यस्तै।
ए कोठा पनि एउटै कोठा, सबैजना यहीँ?
हजुर सबै यहीँ सुत्छौँ हामी, 3 छोरा 3 छोरी, छोरा बुहारी अनि छोरी, हामीहरू यतै सुत्छौँ हामी एउटै कोठामा।
कतिजना यहाँ रहनुहुन्छ अहिले? ए हजुर। ए हजुर। ए
अब हजुर अब घर बनाउने हो कि मैले छोराछोरीलाई पाल्ने हो कि छोराछोरीलाई पढाउने हो कि मैले घर लगाउने हो कि, एक्लै छु म, एक्लै कमाइले कहाँ भ्याइन्छ कि भ्याउँदैन।
छोरा बुहारी पनि एउटै कोठा? ए
पाल्नु पर्यो, बजारमा रासन छोराछोरीको लागि, घरमा रासन, उता पढाउनु, घरमा पनि
एकल भत्ता दिएको छ कि छैन स्थानीय सरकारले?
भत्ता त मिलेको छ सर, भत्ता मिलेको छ।
ए
अनि यस्तो काम जान्छु, अब हेर्सा गुम्बा जानुपर्छ, त्यहाँदेखि अलिक कमाएर ल्याउँछु। कहिले नपुग्दाखेरि भत्ता जम्मा भएपछि भत्ता निकालेर ल्याएर पाल्छु।
ए
यस्तो छ अवस्था। कति भनिसक्यो मेरो घरको अवस्था यस्तो छ, सुकुम्बासी छ, जमिन जग्गा केही छैन हाम्रो नाममा छैन, छन पनि छैन। अरूको ठाउँमा जमिन दिएर बसिरहेको छु, यस्तै काठको घर बनाएर बसिरहेको छु। न अहिलेसम्म टिन दिएको छ, के के सहयोग दिएको छैन अहिलेसम्म। कति भन्छ अँ अँ भन्छन्, दिया त छैन। अब त मेरो त भरोसा छैन, न भरोसा छ न उनीहरूसँग मेरो आश छ। अध्यक्ष यो हाम्रो पालिकाको यहाँको अध्यक्षहरूसँग केही आश छैन, भरोसा छैन। अब हजुरहरू एक दिनमा आयो, कति टाढाको मान्छेहरू एक दिनमा आयो, यता सबैको पीडा बुझेर सहयोग दिँदैछौँ हामीहरूलाई। उनीहरू अहिले के, उनीहरूले त थाहा छ, अहिले हजुरहरू हामीलाई सहयोग दिँदैछ, उनीहरूलाई अलि पनि नाक छैन, शरम मान्नुपर्ने हो उनीहरूलाई त। आफ्नो छोराछोरीले मात्र पढायो लेखायो, जापान पठायो, अमेरिका पठायो। गरिब जनताहरू जे होस् एकल महिलाको छोराछोरी छन्, 12 पास गरेका छन् मेरो छोराले। कसको दार्चुला खलङ्गामा, कसको दोकानमा भाँडा जुठा भाँडा धोएर काम गरेर 12 पास गरेका छ ऋषिले।
छोराले?
हजुर।
ऋषि?
हजुर।
ए, ऋषिले 12 पास गरेको छ?
हजुर, 12 पास गरेको।
तर यतै छ?
यतै छ, घरमा छ। 12 पास गर्नु दियो अनि हामीले सानोतिनो के जबमा लगाइदिन्छु, अफिसमै लगाइदिन्छु भनेर आश दिन्छन्, तर अहिलेसम्म लगाइदिएको छैन, घरमै छ छोरा। त्यस्तै भएर छोराहरू पनि एकदम दुःख परेका छन्। हामीले कसैले हेर्ने होइन मम्मी, हामीलाई सहयोग दिने कोही पनि होइन, हामी जस्तै छौँ त्यस्तै बनाएर खाने हो, अब कसैले पनि आफ्नो दुःख पीडाहरू नपोख्ने भनेर त्यस्तो भनिरहेछन्। अब नहेरेपछि त्यस्तो हुन्छ मनमा, कसैले हेर्दैन भने।
हुन्छ।